दर्शकबिन, झापाको झापा गाउँपालिका वार्ड नम्बर 3 मा श्रीमानले श्रीमती पर पुरुषसँग बोलेको शङ्काकै भरमा श्रीमतीलाई मारेर घरभित्र फालिदिएका छन्। परिवारमा चल्यो रुवावासी।
यहाँनिर चाहिँ ठ्याक्कै चाहिँ श्रीमानले श्रीमतीलाई मारेर यो घरको चाहिँ अनिसालाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदियो है।
हजुर,
तपाईँले कति बेला थाहा पाउनुभयो?
हामीले यहाँ ट्याक्क 4:30 बजीतिर थाहा पाएको हामीले यहाँ।
हिजो।
भाउजू यो चिया बाँडिदिनु है खेतालालाई म गएको है भन्नुभयो। अन्तिम नै त्यति नै त्यति देख्न नि पाइएन, बोल्न नि पाइएन, त्यति नै हो देखेकै त्यति हो।
ल है,
पक्कै पनि राम्रो सन्देश दिँदैन र यस्तो घटना नहोस् हामी यही कामना गर्छौँ। र जो हत्या गरेर फरार भएका श्रीमान छन् उनलाई चाहिँ चाँडोभन्दा चाँडो नेपाल प्रहरीले चाहिँ पक्राउ गरी नेपालको कानुन बमोजिम कारबाही गरोस्। हामी।
कोही गएन, कोही आएन, त्यहाँ बुझ्नु आयो।
म बिरु लिम्बु। यति बेला हामी अनिसाको घरमा आएका छौँ। अनिसाको लास भर्खरै मात्रै आएको छ र धेरै यो चाहिँ झापामा चाहिँ धेरै हत्या हिंसा हुन्छ। यो हत्या हिंसामा चाहिँ अत्यन्तै धेरै झापालीहरू चाहिँ मर्ने गरेका छन् र मारिने गरेका छन्। श्रीमानले श्रीमती मारेका छन् भने श्रीमतीले श्रीमानलाई पनि मार्न बेर छैन। यहाँ सबै खाले घटना भइरहेको छ। कुनै बेला बुवाले चाहिँ छोरालाई, छोराले बुवालाई मारेको घटना छ। भर्खरै चाहिँ अनिसा गणेशको लास आएको अवस्था छ गाडीमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यहाँ तपाईँहरूमा प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ कि अनिसा गणेशलाई चाहिँ आफ्नै श्रीमानले चाहिँ विभत्स हत्या गरेर चाहिँ उनी अहिले चाहिँ डिगल ब्याङ्क चाहिँ नजिकै छ, नेपाल र चाहिँ झापाको चाहिँ बोर्डर छ, डिगल ब्याङ्क नजिकै छ, त्यहाँबाट चाहिँ उनी भागेको भन्ने छ। यहाँनिर मैले स्थानीय चाहिँ वडा अध्यक्षलाई पनि बोलाउनको लागि चाहिँ निम्तो गरेको थिएँ, उहाँ आउनु भएन होला है। वडा अध्यक्षज्यू आउनुभयो दाइ? आउनुभएको छैन है। दाइ नै आउनु न, यता आउनु, केही हामी तपाईँको थोरै कुरा राख्छौँ है, आउनुहोस् न। दर्शक पनि हामी सँगै रहनु होला। तपाईँको शुभ नाम?
मेरो नाम नरेन्द्र कुमार आङदम्बे।
यहाँनिर चाहिँ ठ्याक्कै चाहिँ श्रीमानले श्रीमतीलाई मारेर यो घरको चाहिँ अनिसालाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदियो है।
हजुर,
तपाईँले कति बेला थाहा पाउनुभयो?
हामीले यहाँ ट्याक्क 4:30 बजीतिर थाहा पाएको हामीले यहाँ घरमा।
हिजो।
हजुर, फरार छ उसको।
अहिले हत्यारा चाहिँ फरार छ कि के छ? कतातिर फरार छ यो मान्छे?
यो मान्छे डिगल ब्याङ्क भन्ने छ बोर्डर, यहाँदेखि दक्षिणतिर गएको छ। उसको बाइक चाहिँ लसुनामा चाहिँ बरामद भएको चाहिँ प्रहरीले जानकारी गरेको छ।
नेपाल प्रहरीले लसुना भन्ने ठाउँमा चाहिँ बरामद गर्यो उसको।
हजुर। हजुर। हजुर।
दाई पनि आउनुभएको छ यहाँ, नरेन्द्र दाई आउनुभएको छ। यहाँनिर धेरै नै अवस्था एकदमै नाजुक अवस्था छ। अनिसाको लास भर्खरै मात्रै आइपुगेको अवस्था छ है दाई। जस्तो यो मान्छेले पहिला हत्या गर्नुभन्दा अगाडि अनिसालाई के कुटपिट गर्ने अथवा मारपिट गर्ने पनि गर्थ्यो पहिला पहिला?
हजुर। यसले त 2 वर्षभन्दा ज्यादा कुटपिट र मारपिट कन्टिन्यू गर्थ्यो। यसले
भनेपछि 2 वर्षसम्म चाहिँ झगडा मात्रै गर्यो, अनिसालाई मारपिट मात्रै गरेको अवस्था थियो,
झगडा मात्रै गर्थ्यो, यसले मारपिट गर्थ्यो। एकपल्ट त कैँचीले पेटा पनि हानेको थियो।
कैँचीले पनि।
हजुर।
दर्शक पनि म थोरै अब छायाङ्कन गर्नका लागि पत्रकारज्यूहरूलाई मैले उता पठाएँ है। र यहाँनिर अब धार्मिक परम्परा अनुसार अब अनिसालाई चाहिँ उनलाई चाहिँ अब खोलातिर लाने र खोला लगेर चाहिँ खोलामा घाटमा लगेर अन्त्येष्टि गर्ने भन्ने खालको कुरा छ। र यहाँनिर चाहिँ अनिसाको लासलाई खोलातिर लाने कार्यक्रम भइरहेको छ। यहाँनिर चाहिँ धेरै मलामीजनहरू आउनुभएको छ। यो दुःखद घटना हामीले झापाबाट तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। र म क्यामेराम्यानलाई यहाँ हाम्रो जनक सर कहाँ जानुभयो भने आउनु त, गोपाल सर आउनु त प्लिज, क्यामेरा देखाइदिनु त, क्यामेरा ख्याप्पै घाँटीमा लाएर है, ख्याप्पै घाँटीमा झर्न सक्छ। दर्शकबिन अवस्था अत्यन्तै नाजुक अवस्था छ। अप्रिय घटना घटेको थियो। यहाँ धेरैजना मलामीजनहरू आउनुभएको छ। बुवा पनि यहाँ नजिकै छ, के बोल्न खोज्दै हुन्छ बुवालाई मैले ल्याएँ क्यामेरामा।
त्यही त आमा हजुरआमाले चाहिँ गोबरले चाहिँ एकहोरो लेप्दै हुनुहुन्छ, अर्कोले पखाल्दैछन्।
बुवा, यो घटना यो अन्त्येष्टि कार्यमा लाँदै हुनुहुन्छ होइन, यसलाई यस्तो सिरा पार्नु है।
अन्त्येष्टि कार्यमा लाग्दैछौँ हामी सबैजना।
यो घटना घटाउने जो हत्यारा छ सतीश गणेश भन्ने, उनी अहिले इन्डिया फरार भए।
भन्ने फरार छ, फरार छ।
हिजैबाट फरार हो बुवा, भेट्न सकिएको छैन यिनलाई।
हिजैबाट मारिसकेर ऊ 2 बजीतिर फरार भएको,
भनेपछि श्रीमतीलाई मारो, श्रीमतीलाई मारिसकेपछि उनी 2 बजे फर्क्यो, ए भाइ फरार रह्यो, उनी इन्डिया गयो।
फरार भयो, इन्डिया गयो।
यो मान्छेले पहिला पनि चाहिँ अनिसालाई चाहिँ कुटपिट गर्ने मारपिट गर्ने भन्ने खालको हामीले सुनेका थियौँ।
धेरैपल्ट कुटपिट गरेको, धेरैपल्ट कुटेको, छुरीले सुद्धा हानेको।
धेरैपल्ट कुटेको हो, धेरैपल्ट कुटेको, छुरीले सुद्धा हानेको। अनिलाई त्यति बेला केही कारबाहीहरू गरिएन,
गरियो, अदालतै पुर्याएँ, त्यहाँबाट ल्याएँ, फेरि माफ मागो, खुट्टा ढोगो, म अब गर्ने होला छुइनँ भनौँ।
अब यस्तो काम गर्दिनँ भनेर भन्यो।
यहाँ
अनि त्यसो भनिसकेपछि अनि फेरि जिम्मा लाएँ, नभए यहीँ बसेकी थिएँ। अनि अहिले गएको पनि 3-4 महिना कति भयो।
भनेपछि गाउँलेले माइतीले सबैले जिम्मा दिए, माफी मागेपछि जिम्मा दिए, अनिसालाई जिम्मा दिएर लग्यो, जिम्मा दिएर लगेपछि अनिसालाई अन्त्यमा मारेरै छोड्यो।
दिएँ, लगो, मारेरै छोडो।
जिम्मा दिएको कति महिना अथवा कति वर्ष पछाडि अनितालाई हत्या गर्यो श्रीमानले?
अस्ति जिम्मा दिएको त 3 महिना 4 महिना मात्रै हुँदैछ, चैतमा
4 महिना मात्रै भयो। भनेपछि छोरी ज्वाइँको पुनर्मिलन गराएको 4 महिना मात्रै भयो, तर हत्याराले हत्या गरेरै छोड्यो है।
मात्रै भएको थियो, छोडो।
दर्शकबिन, यो विभत्स घटना घटेको छ झापा गाउँपालिका। यहाँ बुवालाई पनि मैले छाता उडेर आइराख्नु भएको छ, उहाँलाई पनि मैले केही बोल्न लाएँ यहाँ है। बुवाको छाता एकछिन यो पक्रिदिनु त आमा। र बुवा यहाँ स्थानीय हुनुहुन्छ, यहाँ चाहिँ अनिसालाई विभत्स तरिकाले हत्या गरेर मारेर फालिदियो।
हजुर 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 हजुर,
तपाईँ चाहिँ यहाँ छिमेकी हुनुहुन्छ।
छिमेकी नै हो। यहाँ
यो मान्छेको कस्तो थियो, यो सतीशको पहिला चालचलन कस्तो थियो ज्वाइँको, तपाईँहरूको ज्वाइँको, गाउँले ज्वाइँको?
होइन, सतीशको सुरुमा त राम्रै थियो, बिचमा 2-4 वर्षपछि चाहिँ अलिअलि अब दरार आयो, यिनीहरूको फुटफाट जस्तो भयो। यहाँ अब सम्झौता भयो, राम्रै थियो।
ए, सुरुमा चाहिँ राम्रै थियो। आमा पनि केही बोल्न खोज्दै हुन्छ।
हामी त यतै होइन बोल्दैन, हामी त यतै छिमेकी माइतपट्टि हामी।
यहाँ स्थानीय हुनुहुन्छ तपाईँहरू? ए, आमाहरू छिमेकी हुनुहुन्छ यहाँको है। यो ज्वाइँलाई पहिला मेलमिलाप पनि गराउनु खोजेछ है आमा?
खै अरे भन्छ, म चाहिँ अलि अब एक्लै छु कि तल, त्यति अब हिमखिम छैन होइन।
ए तपाईँलाई थाहा भएन। दर्शक पनि यहाँ धेरै आउनुभएछ। अहिले अनिसाको लासलाई अन्त्येष्टि गर्नको लागि खोलातिर लगिँदैछ।
पहिले लभ म्यारिज भएको हो, अनि पहिला सुरु सुरुमा राम्रो थियो।
ए
अब पहिले ललाइ फकाइ गराएर अब उनीहरूको अब लभ म्यारिज भयो, सुरुमा राम्रै भयो, 3-4 वर्षसम्म राम्रै थियो। अब यताबाट टिको टालो पनि लगाइदिएको थिएन होइन, टिको टालो पनि लगाइदिएको थिएन। अनि यताबाट टिको टालो अथवा जब यताबाट बिहेदान भयो, अब बिहे गरियो, बिहे गरिसके पछाडि चाहिँ सासूले अब दाइजो पुगेन भनेर चाहिँ दाइजो नपुगेको कारणमा चाहिँ त्यहीँबाट नराम्रो सुरुमा।
ए भनेपछि दाइजो पुगेन, तेरो आमा बुवाले राम्ररी दाइजो दिएन मलाई, दाइजो पुगेन भनेर चाहिँ अनिसालाई टर्चर दिने, धेरै टर्चर दिने।
हजुर हजुर हजुर, सुरुमा चाहिँ त्यस्तै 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 हुँदै आयो। अनि बिहे नगरुन्जेल राम्रै थियो, मिलमिलाप राम्रै थियो, जहीँ पनि आउने जाने राम्रो थियो। अनि जब बिहे भयो, अनि बिहे भइसकेपछि अब सासूले दाइजो पुगेन भन्ने कुरामा त्यस्तै त्यस्तैमा टर्चर हुँदै हुँदै आयो। हुँदै हुँदै आएपछि अब उसलाई पनि अब हो होइन, अब नभएको आरोप पनि लाग्यो, यस्तै उस्तै गर्यो। अब गर्दै जाँदा अब पछाडि अस्ति साउन बेला कि के भयो, साउनमा कि कहिले हो त्यस्तो उनीहरू लडाइँ गरेको, त्यतिखेर चक्कु पनि हान्नुभयो जहिले होइन, चक्कु पनि हान्नुभयो। त्यो बेला रातारात गएर यहाँ मेरै भाइहरू गएर उहाँकै मृतको बहिनीको भाइ गएर रातारात लिएर आउनुभयो। अब म जाँदिनँ, नजाने, म यहीँ बस्छु, मलाई यसले मार्छ भन्नुभएको थियो।
ए भनेपछि अनिसाले मार्छ मेरो श्रीमानले, म जाँदिनँ भन्यो।
मलाई मार्छ, मलाई
चक्कु हान्दा चाहिँ उसलाई लगभग कति समय हस्पिटल राख्नु पर्यो दिदी?
हस्पिटल त 2 दिन 3 दिनमा तान्यो। अब जे होस् अब रिसको आदेशमा त्यस्तै हो भन्ने भयो।
सकुशल हस्पिटलबाट उपचार गरेर ल्याउनु भयो।
त्यति साह्रो होइन, अब थोरै थोरै ठिकै हो, सहन सक्ने थियो।
माफी माग्यो उसले त्यति बेला?
उसले माफी त्यतिखेर मागेन। त्यस पछाडि ऊ धेरै आएर यहाँ बसे पछाडि अब बाहिर बाहिर यता काम गर्न, ऊ दोकानमा काम गर्नुहुन्थ्यो स्वर्णमतीमा काम गर्दैन, उहीँ जाने, खुट्टा ढोग्ने, मैले गल्ती गरेँ, मेरो गल्ती भयो, अब यहाँ आइन्दा म गल्ती गर्दिनँ, अब बुढी हो, मेरो छोराछोरी छन्, म स्वीकार्छु, म राम्रो गर्छु, मैले जति गल्ती गर्नु गरेँ, अब म गल्ती गर्दिनँ, अब राम्रोसँगले गर्छु, अब मेरै बुढी हो हिँड भन्दै पटक पटक खुट्टा ढोक्दै जाँदा त अब छोरी मान्छेको मन हो, छोरी मान्छेको कमलो मन हुन्छ। अब जति जे गरे पनि अब उनीहरूको छोरा मान्छेको मनमा के हुन्छ, हुन त सबै छोरा मान्छेको मनमा एउटै हुँदैन, तर पनि पापीको मनमा के हुन्छ बुझिँदैन, बाहिर राम्रो हुँदो रहेछ, भित्र राम्रो हुँदो रहेनछ। छोरी मान्छेको कमलो मन होला त, अब मेरो छोराछोरी पनि छ, अब बुढो पनि मेरै हो भन्ने हुन्छ, छोराछोरीलाई स्वीकारेर जाँदाखेरि यस्तै भयो, के गर्नु।
ल धन्यवाद दिदीलाई है, समय दिनुभयो। दर्शकबिन हामी सँगै रहनुहोला।
अनि यसपालि यहाँ रोपाइँमा पनि आउनुभएको थियो, यहाँ बुवा मम्मीको ज्वाइँ आउनु भएन, बहिनी आउनुभयो।
ए ज्वाइँ आउनुभयो यहाँनिर?
अब ती त हो नजिकै हो, बहिनीहरूको यहाँ मम्मीहरूको रोपाइँमा आउनुभयो, हामी नै रोप्ने थियौँ। आएर दिउँसो खाजा बनाउनु भयो, खाजा बनाएर दिनुभयो, भाउजू खानु है, नलजाई राम्रोसँगले खानु, अब मैले त मिठो बनाएँ कि कस्तो बनाएँ मलाई त थाहा भएन, नलजाई जस्तो भए पनि मिठो मानेर खाना खाइदिनु है भन्नुभयो। अनि त्यस पछाडि अब हाम्रो खाजा खाएर अनि त्यस पछाडि चिया खाने चलन छ। अनि रोप्न गयौँ, रोपे पछाडि एकछिनमा चिया बनाउनु भयो। अनि मम्मी चिया दुध त अलिक कम्ती कम्ती जस्तो छ त भन्नुभयो, पुग्छ त्यति नै बनाएर लिएन भन्नुभयो बहिनीको मम्मीले। अनि बनाएर लग्नुभयो, बनाएर अनि त्यहाँ आलीमा राखिदियो छोरा, भाउजू मेरो त अब नानीहरू स्कुलबाट आउने बेला हुन आँट्यो, म घर जान्छु, अब घरमा पनि जानुपर्छ, भाउजू यो चिया बाँडिदिनु है मलाई, नबिना भाउजू मलाई चिया बाँडिदिनु है भनिराखेर जहिले होइन नि छोरीले अनिसाले भनेको भाउजू यो चिया बाँडिदिनु है खेतालालाई म गएको है भन्नुभयो।
भनेपछि ज्वाइँले त्यसो भन्नुभयो कि अनिसाले? अनि ए अनिसाले।
अनि तिमीले त्यति नै त्यति देख्न नि पाइएन, बोल्न नि पाइएन, त्यति नै हो देखेकै त्यति हो।
ल है दर्शकबिन हामी सँगै रहनुहोला। यो गाउँमा रुवाबासी चलेको छ।
दुःखद घटना घटेको छ, यहाँ गाउँलेहरूको रुवाबासी चलेको छ भने अनिसा यति बेला अनिसालाई विभत्स हत्या गरेर उनका श्रीमान सतीश गणेश भने झापाको बोर्डर नजिकै डिगल ब्याङ्कबाट चाहिँ उनी इन्डिया फरार रहेका छन् र श्रीमती हत्या गरेर चाहिँ यो घरका ज्वाइँ सतीश गणेश चाहिँ उनी अहिले भारततिर फरार रहेका छन् भने उनले पनि यो भिडियो सामग्री हेरिरहेका छन् र नेपाल प्रहरीले तीव्र रूपमा खोजिरहेको अवस्था पनि छ। दर्शक पनि हामी सँगै रहनुहोला। लाखौँ दर्शकले भिडियो सामग्री हेरेर साथ दिनुभयो, सबैलाई हृदयदेखि धन्यवाद दिँदै म बिरु लिम्बु झापाको यो झापा गाउँपालिका वार्ड नम्बर 7 यो चाहिँ अनिसा गणेशको यो घरबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।